आदेश आउने तर्खरमा छ र
कोर्टले यसमा लचकता देखाउन सक्छ, धरौटीमा छुट्ने कि धरौटीमा नछुट्ने, यति मात्रै प्रश्न छ यहाँ।
कुन
सहकारी त तपाईँले लुटिया छ के तपाईँले चाहिँ खालि जीबी राईले चाहिँ रवि लामिछाने मात्रै खान्छ भन्ठान्नु भएको छ? रवि लामिछानेमाथि जति दोषी भए पनि ज्यादती भएको छ, उनीमाथि उनलाई खेदेका छन् भने मलाई पनि परेको छ, खेदेको छ।
हो।
तर भुटानी प्रकरणमा को को परेका छन्, सुनकाण्डमा को को परेका छन्, एन्चाल ओम्नीमा को को परेका छन्, अहिले गिरिबन्धुमा को परेको छ मलाई भन्नुहोस् त। को यिनीहरू सबै अरेस्ट हुनुपर्छ हो पर्ने हो कि होइन? उसले के गरे, यो कति तल्लो स्तरका रहेछ ओलीको पोलिटिकल विचार।
कुलमानले अब छोड्नु पर्ने हो त डाक्टर यो अवस्थामा किन नछोड्नु?
छोड्नै पर्दैन, कुनै हालतमा छोड्नु हुँदैन।
अनि
कुलमानले बस्नुपर्छ, प्रतिकार गर्नुपर्छ, किन कुलमानको फेभरमा चाहिँ नि जनजाति सबै उठेर आउँछन्।
काङ्ग्रेस एमाले राप्रपाका नेता पनि कुनै चोखा छैन डाक्टर साहब।
आज प्रचण्ड समातिनु पर्दैन थियो, क्याम्बोडिया र गिरिबन्धुको लागि समात्नु पर्दैन थियो। उता चाहिँ नि हाम्रो चाहिँ नि भुटानी प्रकरणमा को को समातिनु पर्छ अहिलेसम्म समातिएको? यी ओली सोली भन्ने चाहिँ नि कसरी छ भनेदेखि माथि बाई चान्स पुगेका, तर बुद्धि र विवेक र सबै थोक चाहिँ नि ज्यादै तल्लो रहेछ।
डाक्टर साहब स्वागत छ अब डाक्टर साहब, यो सम्पत्ति शुद्धिकरण सहकारी ठगी प्रकरणमा जुन रवि लामिछानेलाई आज कास्की जिल्ला अदालतले करिब एउटा डिसिजन दिँदैछ, आदेश आउने तर्खरमा छ र हिजो सबै बयान सकिएको छ।
Thank you.
यो अवस्थामा एक किसिमको पोखरामा निषेधाज्ञा कर्फ्यू लाउनु पर्ने अवस्था र राजनीतिक प्रतिशोध भनिरहँदाखेरि यतापट्टि यो किन बढी धेरै व्यक्तिहरूले यस्तो धेरै यो कानुनलाई समेत भाष्य नहुने गरी यति धेरै दुःख किन दिएको भन्ने विभिन्न कानुनकर्मी लगायतका व्यक्तिहरूको भनाइ सुन्ने हो भने के रवि लामिछानेलाई अन्याय भइरहेको छ यहाँ अहिले थाहा के हो यो कुरा डाक्टर साहब?
अन्याय भए त भन्न मिल्दैन, त्यो डेफिनेटली उनलाई चाहिँ नि अन्याय भनेपछि त कानुनको कोर्टको कुरा आउँछ। कोर्टले त आफ्नो पाएको अधिकारसम्म उसले युज गरिरहेछ, तर अन the other hand चाहिँ नि कतिपय ठाउँमा कोर्टले पनि अलिक नरम हुन सक्थ्यो, कतिपय ठाउँमा 15 दिनको सट्टामा चाहिँ 5 दिन दिन सक्थ्यो, धिरासर भनौँ न। सो कोर्टले पनि लचकता देखाउनु ठाउँमा कोर्टले लचकता देखाएन, तर कोर्टले गरेको कानुनले गरेको कुरा चाहिँ मैले गलत गरेको चाहिँ भन्न म अहिले सक्दिनँ। यही हो कि चाहिँ हेर्दाखेरि उनले पाउनुपर्ने दण्डहरूभन्दा उनले सायद अलिक बढ्तै पाएका हुन् कि, त्यो चाहिँ डेफिनेटली त्यो चाहिँ फिलिङ छ
त्यो त अरूले पनि भनिसके, पूर्व प्रधान न्यायाधीशहरूले पनि भनिसके, कानुनकर्मी डाक्टर भीमार्जुन आचार्यले पनि भनिसके, बुझेरै भन्यो भने सायद।
हो। मैले त्यसैले त्यो, तर त्यो किन भयो त? तर न्याय आखिरमा कोर्टले त्यसो गरेको छ भने त कोर्टले नै त्यसको निवारण गर्नु पर्यो, कसै मुद्दा हाल्न पऱ्यो। कोर्टले अगर अन्याय नै गरेको छ भनेदेखि कानुनको तौरमा, म न्याय भन्दिनँ, कानुनको तौरमा अदालतले गलत गरिकन उसलाई हिरासतमा ल्याएछ, म्याद थपिएको छ भनेदेखि, कानुनी तौरमा गलत गरेको छ भनेदेखि त्यो कसरी पनि मुद्दा हाले भइहाल्छ नि। अब भीम आचार्य कुरा गर्नुहुन्छ, उहाँले पनि मुद्दा हाल्नुहुन्छ कि यो चाहिँ अगेन्स्ट कानुन भयो भनेर भन्न सकिन्छ। त्यो उनले गरेको अदालतले कुनै कुरा गरेको छ, हामीले हेर्दाखेरि उनले पाएको अधिकारभित्र गरेको छ, तर बढी गरेको छ कि भन्ने मात्रै हुन्छ।
अब यहाँ हिजै मात्रै हाम्रो ऋषिकेश पोखरेलकी पत्नीलाई हिजै मात्रै अदालतमा बोलाइयो, हिजै बयान दिइयो र हिजै 10 लाख धरौटीमा छुटाइयो। यस्तो पनि हुँदो रहेछ फेरि यहाँ।
यस, अब हो प्रकरण एकदम त्यही हो, एकदम प्रकरण त्यही हो।
यही प्रकरण त हो, त्यहाँ पनि त सम्पत्ति शुद्धिकरण लाए हुँदैन।
अदालत फरक हो नि त, अदालत फरक छ, न्यायाधीश फरक छन्, अदालत फरक छ, यो डक्टर डक्टर फरक हुन्छन्, वकिल वकिल फरक हुन्छन्, त्यस्तै न्यायाधीश न्यायाधीश फरक हुन्छन्। कसैले त्यही कानुनलाई लचकतासित गरिदिन्छ।
उनलाई पक्राउ पनि गर्नु परेन, उनलाई हिरासत पनि राख्नु परेन। यो त योजनाबद्धै देखिने डाक्टर साहब।
त्यसैले अब हेर्नु, एउटा अब तपाईँले कहाँ भन्नु सक्नुहुन्छ भने एउटै न्यायाधीशले एउटै कोर्टमा रवि लामिछानेलाई यो त्यही मुद्दामा यो र त्यही मुद्दामा यसलाई यो गरेर भनेदेखि हामी कम्पेयर गर्न पाउँछौँ। तर यो अर्को कोर्टमा अर्को न्यायाधीशले अर्को चाहिँ बन्दीलाई गरेको छ भने त त्यो हामीले चाहिँ नि त्यहाँ कम्पेयर गर्न मिल्दैन। त्यहाँ चाहिँ अब उसले हेर्नुहोस्, मैले सोधेको छ, न्यायालयले आफ्नो कानुनभन्दा बाहिर गएर के कुरा गरेको छ भने त त्यो न्याय जान्ने व्यक्तिहरू वकिलहरूले मुद्दा हाल्नुपर्छ। सोध्यो
उनले पनि 20-22 करोडको बिगोमा 10 लाख थोरै पर्सेन्टेज उसमा छुट्याएपछि के पीडितले न्याय पाए त डाक्टर साहब? यो कस्तो किसिमको न्याय छ?
होइन, पीडितले त न्याय पाउँदै पाउँदैन। के तपाईँ साँच्चै नै पीडितले न्याय पाउँछ भन्दा यो त होइन, यो त खालि यो पीडकहरूले उनले कुन अवस्था के छ भन्ने मात्रै कुरा हो। पीडितले न्याय पाउँछ भन्दा आशै नगर्नुहोस्, पाउँदैन, उसले पैसा पाउँदैन। पीडितले पैसा, यो अहिलेको जुन पीडितहरू छन् यिनीहरूले पैसा पाउँदै पाउँदैनन्, पाए पनि खालि मुख बुझाउन मात्रै पाउँछन्। त्यहाँदेखि कुरा आउँछ कि पीडकहरूलाई पार्टी वाइज हिसाबले कसलाई काखा कहिले पाखा किन भइरहेको छ। अब यसमा कोर्टमाथि औँला उठ्यो, कोर्टले अन्याय गरेछ कि त्यो भन्छ भनेदेखि, कोर्टले अन्याय गरेछ भनेदेखि कुनै पनि कानुनविदले कोर्टमाथि मुद्दा हाल्नु पर्यो, जजमाथि मुद्दा हाल्नु पर्यो।
अब यो रवि लामिछाने प्रकरण त आज आदेश आउला, तर आदेश आएपछि उनलाई फेरि काठमाडौँको सहकारीमा मुद्दा दर्ता भइसकेको छ भनेपछि यो कुरा त लम्बेको लम्बै गइरहेछ।
स्योर लम्बेको छ, तर त्यो लम्बेको चाहिँ कारण के त? लम्बेको कारण त कहीँ न कहीँ के गडबडी भएर त कोर्टले गरे होला नि त। रवि लामिछाने अहिले तपाईँले पनि के लाग्छ कम्प्लिट निर्दोष छन्? छैन नि। मलाई पनि लाग्छ, हामी कसै पनि आजको दिन लाग्दैन रवि लामिछाने निर्दोष छन्, तर हो उनीमाथि मलाई पनि लाग्छ कि चाहिने भन्दा धेरै बढ्ता चाहिँ ऊ चाहिँ तनाव चाहिँ दिएको।
त्यो चाहिँ राजनीतिक प्रतिशोध नै पर्छ।
अब त्यो हेर्नुहोस्, कोर्टले गरेको कुरा मैले राजनीति भन्न सक्दिनँ। कोर्टले गरेको कुरामा चाहिँ नि राजनीतिको इन्फ्लुएन्स परे भन्न सक्छु म, तर राजनीति प्रतिशोध भन्ने बित्तिकै कोर्टमाथि चाहिँ नि हाम्रो मानहानिको मुद्दा हुनसक्छ, त्यो हामी गर्न मिल्दैन। हामी रवि लामिछाने हेर्नुहोस्, हाम्रो यहाँको न्यायाधीशमा चिनेको छु, सबै होइन, केही कोर्ट पनि सुप्रिम कोर्टसम्म चिनेको छ, प्रभाव हामीलाई थाहा छ।
कसरी प्रभाव पर्छ, कसरी अगाडि बढ्छ,
सरकारको कुनै न कुनै यसो आँखा झिम्काइमा पनि काम चल्छ यहाँ त, हामीलाई थाहा छ। तर त्यो भन्दैमा कानुनले आज कोर्टले चाहिँ नि अब त्यहाँ सिद्धियो भनेदेखि काठमाडौँमा मुद्दा त छ, अब के गर्ने, त्यो मुद्दा त छ। अब रवि लामिछानेले यो सबै पोलिटिक्समा आउने अगाडि नै चाहिँ नि त्यो सबै क्लियर गरेर आयो त भइहाल्थ्यो नि। अब क्लियर गरेर नआउने, अझ आएपछि झन् बढ्ता चाहिँ नि घोटाला गर्ने, अनि के के होस् त भन्नुहोस् त
तर त्यो ठिक छ। त्यसले अब यसलाई प्रभाव कस्तो पार्ला त? यतापट्टि जुन अवस्थामा यति लामो समयसम्म र यसपछिको प्रभाव जुन पोखरामा वकिलहरूको ओहिरो हेर्ने हो भने शम्भु थापा, रमण श्रेष्ठ लगायतका व्यक्तिहरूको प्रतिस्पर्धा, विभिन्न किसिमका ठुल्ठुला वकिलहरूले त्यहाँ लाइन लागेर बहस गर्नुपर्ने स्थिति, अनि यति लम्बे चम्बे र राजनीतिमा जोडिएको कारणले गर्दा रासोपाको एउटा 21 सिटको दलको कुरा हेर्ने हो भने यो काङ्ग्रेस एमालेको कुरा छुट्टै छ, गगन थापाहरूले देखाएका प्रमाणका कुरा छुट्टै बहस गर्छन् मान्छेले।
हो पार्ट हो
मानौ रवि लामिछाने छुटेर आयो भनेदेखि यो स्थिति के होला फेरि भन्ने पनि छ यहाँ।
के न के उनी छुटेर आयो भने धरोटीमा छुट्ने हो, उनी निर्दोषमा छुट्ने त होइन। मुद्दा त छ उनीमाथि, मुद्दा त लाग्छ, खालि धरोटीमा छुट्ने कि नछुट्ने उनको मुद्दा त अब चल्छ, मेन कोर्टमा मुद्दा चल्छ। हेर्नुहोस्, अहिले त सुनवाई मात्रै भएको, अब धरोटीमा छुट्ने कि धरोटीमा नछुट्ने यति मात्रै प्रश्न छ यहाँ। अब कोर्टले यसमा लचकता देखाउन सक्छ, तर मेरो भनाइ अगर कोर्टले लचकता देखाएर उसलाई धरोटीमा छोड्यो भनेदेखि म भन्छु सरकारलाई निगरानी चाहिँ राख भयो। किनभनेदेखि दुईवटा पासपोर्ट छ, सिटिजनसिपको, नागरिकताको, अमेरिकन नागरिकता हामीलाई अहिलेसम्म प्रश्न भएको छैन। हेर्नुहोस्, दुईवटा पासपोर्ट छ। अब जसरी जीबी राई यहाँबाट गायब भए, यहाँ रवि लामिछाने गायब हुनसक्छ। त्यसैले म भन्छु नहोला, मैले अन्यायसँग बोलेँ होला, तर सम्भावना त छ नि भयो। आखिरमा चाहिँ दुईवटा पासपोर्ट त छ, सिटिजनसिपको क्लियर भएको छैन, जीबी राई गायब हुनसक्छ भनेदेखि रवि लामिछाने पनि गायब हुनसक्छ। त्यसले निगरानी राख्नुपर्छ। कोर्टले छोड्ला, धरोटीमा जालान्, रविको चाहिँ त्यो मनसाय नहोला, तर सरकारले त्यो विचार गर्नै पर्छ।
अब यो सरकार कतिसम्म विधिको शासन प्रयोग गराउन सक्छ भन्ने कुरा राजनीतिक हिसाबमा त रातारात मन चेन्ज हुने कुरा हो। यो सरकार पनि कतिको विश्वास गर्ने फेरि?
सरकारमा कहाँ विश्वास गर्छ? तपाईँ आज विश्वासको शब्दै नयुज नगर्नुहोस्। विश्वास त सरकारमाथि छैन, पार्लियामेन्टमाथि छैन। एक एक महिना पार्लियामेन्ट बन्द गर्ने चाहिँ नि सांसदहरूले आज पीडितको लागि गएर चाहिँ त्यहाँ गएर पैसा फर्काउन सके?
खोइ त गगन थापा पोखरा पुग्यो भनेर हल्ला थियो, पुगेकै रहेछ।
खै
त्यहाँ गएर एउटा कुनै किसिमको कार्यक्रम पीडितको लागि खोइ गरेका?
गएको भए चुट्थे, पीडितलाई चुट्थे तिनलाई, केही पनि गरेको छैन, खालि उनको आफ्नो आफ्नो चाहिँ नि आफ्नो स्वार्थ मात्रै पूर्ति गरे। एक एक महिना बन्द गरेर आफ्नो स्वार्थ पूर्ति गरे, यिनीहरूले केही पनि गरेनन्।
अनि
त्यसैले हामीलाई विश्वास छैन सरकारमाथि, आज जनताले पार्लियामेन्टमाथि विश्वास छैन, कोर्टमाथि पनि विश्वास नहुने अवस्था गइसकेको छ। त्यो हामीले बचाउनु पर्यो। किन कोर्ट सबै कोर्टले एकदम नचाहिने काम गर्छ भन्ने बित्तिकै कोर्टमाथि पनि विश्वास गर्ने, अनि कर्मचारीमाथि विश्वास छैन, अब के गर्ने, आर्मीमाथि विश्वास गर्ने? त्यसैले कोर्टमाथि हामीले भन्नुपर्छ केही न्यायाधीश भ्रष्ट छन्, केही अदालतले ठिकसँग उ दिएको छैन, फैसला गरेको छैन, तर हामीले यो भन्नुपर्छ धेरै राम्रो न्यायाधीशहरू पनि छन्, असल न्यायाधीश पनि छन्, त्यो पनि भन्नुपर्छ, ताकि मान्छेको मन कम्प्लिटली अदालतबाट चाहिँ एकदम चाहिँ नकारात्मक दृष्टि नजाओस्, त्यो हामीलाई खतरा हुन्छ। अनि को माथि विश्वास गर्ने त? सरकार, जनता न्याय पाउनु कहाँ जाने त? हामीले न्याय कमसेकम आज न्यायालयमाथि मान्छेको चाहिँ नि दृष्टि चाहिँ नि एकदम कम्प्लिट नकारात्मक गर्ने चाहिँ हुँदैन।
हामीले त्यो बचाउ गर्नुपर्छ। अब त्यो त न्यायाधीशले पनि गर्नु पऱ्यो, आफ्नो आचरण ठिक राख्नु पऱ्यो, वकिलहरूले पनि ठिक राख्नु पऱ्यो आफ्नो आचरणहरू। तर साथसाथमा पब्लिकले पनि हो, केही न्यायाधीश खराब छन्, केही न्यायाधीश घुसिया छन्, केही न्यायाधीश फैसला नराम्रो गरेका छन्, तर बाँकी राम्रो पनि छन् त्यहाँ भने त्यो हिसाबले जानुपर्छ।
तर अब राजनीतिक प्रतिशोधको अभ्यास यो हिसाबमा हुँदैछ कि अब मानव रवि निस्किन् अथवा ननिस्किन्, तर रासोपाले राम्रो सिट लिएर अगाडि बढ्यो, सरकार हाँक्ने हिसाबमा गयो भने त काङ्ग्रेस एमाले राप्रपाका नेता पनि कुनै चोखा छैन डाक्टर साहब।
त्यो चान्स छैन।
प्रतिशोधको अभ्यास त गयो नि यहाँ फेरि।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले त्यो सरकार चलाउँदा अवस्था माने कुरै छैन। 83सम्म चाहिँ 84सम्म गर्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको हालत त खराब छ बाबा, उनी खत्तम नहोलान्, तर खराब त खराब हुने। अध्यक्ष नै यस्तोमा परिसकेपछि त्यो उनको आफ्नो आचरण हेर्नुहोस् न, मुकुल ढकालले किन निकाले, ढक्कुमाले किन निकाले, रवि लामिछाने यस्तो हुँदाखेरि किन पार्टीमा यति पनि छलफल हुँदैन, किन हुँदैन मलाई भन्नुहोस् किन हुँदैन?
तर जनता एमाले काङ्ग्रेस वाक्क भएर अझै पनि यताको सपोर्ट गरेको देखिन्छ बाहिर डाक्टर साहब।
नै त्यो होइन, त्यो सपोर्ट गरेको अहिले किन भनेदेखि मान्छेलाई परेको थियो नि रवि लामिछानेमाथि जति दोषी भए पनि ज्यादती भएको छ, उनीमाथि उनलाई खेदेका छन् भने मलाई पनि परेको छ, खेदेको छ, तर न्यायालयले गरे होइन।
हो
न्यायालयले आफ्नो गर्न कानुनले दिएको त्यो रबर तान्नेमा जति छ दिएको अधिकार उसले प्रयोग गरेको पनि छ। त्यसमा कुनै वकिललाई लाग्छ कि यो त्यो जजले त्यो न्यायालयले चाहिँ अन्याय गरेको छ भने त्यो मुद्दा हाल्नुपर्छ, मुद्दा हालेर त्यहाँ पनि त्यसलाई सुल्टाउनुपर्छ, सडकबाट त होइन नि। कति त त्यसले जो न्यायाधीश जो वकिलहरूले बोलिआयो, तपाईँ पनि नाम दिनुभयो, उसले भन्यो भने एकदम बढ्दा तिमीले मुद्दा हाल नि त, मुद्दा हालेर चाहिँ त्यसलाई सुल्झाउ, त्यो त उनको काम हो।
हो हो, त्यो किन गर्न सक्दैन?
त्यो वकिलले, म डक्टर अर्डिनरी नागरिकले भन्न पाउँछु चाहिँ नि यो हामीलाई लाग्छ कि ज्यादती भयो, तर वकिलले त्यो भन्छ भने त वकिल त त्यो भनेको त उसले कानुनमा टेकेर बोलेको छ। म भन्छु अदालतले कानुनभन्दा बाहिर जान सक्दैन, उसले दिएको अधिकार म्याक्सिमम् प्रयोग गरेर गर्यो र उसले चाहिँ नि चाहिनेभन्दा बढ्ता चाहिँ नि माने फैसला गर्यो अरे, तर कानुनभित्र गरेको छ, म त्यो भन्न पाउँछु। त्यो वकिलले त्यसो भन्छ भने त उसले कानुन टेकेर बोले हुन्छ, ठहरिन्छ त्यो भने, र उसलाई लाग्छ कि यो गलत न्यायाधीशले गलत निर्णय दिएको छ, यो कानुनको विपरीत गएको छ भने उसले मुद्दा हाल्नुपर्छ। सडकबाट यो पब्लिकलाई बोलेर सडकमा उत्रिनु होइन, वकिलको काम चाहिँ त्यो होइन। न्यायालयको कुरामा, जजहरूको कुरामा वकिलले बोल्छ भने उसले ठोस प्रमाण लिएर मुद्दै हाल्नुपर्छ। हामी यसो पब्लिकले बोले भिन्दै कुरा, जस्तो डाक्टरी कुरा पऱ्यो भनेदेखि मैले कुनै डाक्टरीको हस्पिटलको कुरा गरेँ भने मैले पुरा डाक्टरी विद्या गरिकन अनुभव अनुसार मैले बोल्नुपर्छ, मैले पब्लिक बोल्न मिल्दैन। यहाँ त्यस्तो हुन्छ
तर रवि लामिछानेलाई नेता बनाउने प्रयास त यिनीहरूले गर्दैछन्, यो जेल हाल्ने, यता ल्याउने उता ल्याउने, आखिर यिनीहरू पनि दुल्लिने मौका छैनन् भन्ने कुरा जनता बुझेका छन् डाक्टर साहब, छैन त?
नै जनताको अब त्यो तपाईँहरूको चाहिँ यो मनको त्यो कुरा मात्रै हो। आजको दिनमा जनतालाई पुरा परिसकेपछि रवि लामिछाने दोषी छन्। हेर्नुहोस्, 40,000 पीडितले चाहिँ नि भनेको कुरा तपाईँ मैले मात्र भन्नु हुँदैन। आगे दुःख पाएका छन्, खान पनि अवस्था छ, मान्छे मरेका चाहिँ अरबौँ कुरा यहाँ छ, करोडौँ कुरा यहाँ छ। र गृहमन्त्री भएर चाहिँ नि त्यत्रो चाहिँ पुलिसको आइजीलाई त्यो बक्न लगाए, एटर्नी जेनरललाई बक्न लगाएका छन्, प्रधानमन्त्रीलाई बक्न लगाएका छन्, त्यो सबै त जनता हेरिरहेको छ नि। आज हो हामीलाई जहिले पनि दुःख पाएको व्यक्तिमा सहानुभूति हुन्छ। आज रवि लामिछाने हेर्दाखेरि जतिसुकै न्यायालयले चाहिँ त्यो अधिकार भए पनि लाग्छ कि चाहिँ अलिक बढ्तै बोल्यो, अलिक बढ्तै गर्यो, न्याय कानुनभित्र गर्यो त अलिक बढ्तै गर्यो। मैले त भने कोही न्यायाधीश त्यसलाई नरम हिसाबले लिएन, कोही कडा हिसाबले लिएन। अब हो आँखा झिम्काइमा त काम त बन्छ भाइ, डेफिनेट बन्छ, इन्फ्लुएन्स त हुन्छ हुन्छ, तर कोर्टले कानुन बाहिर चाहिँ गएर चाहिँ गर्न सक्दैन, कुनै पनि जज त्यो चाहिँ गर्न सक्दैन। गऱ्यो भने त मुद्दा हाल्नुपर्छ, कुनै वकिलले हाल्नु पऱ्यो। त्यसले रवि लामिछाने माथि आयो चाहिँ नि सहानुभूति छ, उसलाई खेद्यो भन्ने
तर अब यो सरकारले रविलाई यत्रो गर्दा अरू अरब खाने एमाले काङ्ग्रेसका नेतालाई पनि समय दिए हुन्थ्यो नि त, धन्नाले चाहिँ घरमै गएर बयान लिइरहेको छ हिजो पनि डाक्टर साहब। यो कुरा चित्त कसरी बुझाउने हामी?
होइन। तपाईँलाई कहिले चित्त भन्नु भएछ? हामी चित्त कसरी बुझ्छौँ?
अनि
तपाईँलाई पनि बुझेको छैन, बिल्कुलै गलत हो। अब त्यो त कसले त्यसलाई रोक्ने त? मैले बोल्दैमा त्यो रोकिन्छ, तपाईँले बोल्दैमा रोकिन्छ, रोक्ने कायदा के त?
तर यो सरकारको ज्यादा भयो नि त डाक्टर साहब, कतिसम्म सहने त अब?
स्वर ज्यादै त्यो त्यसो नि कुरा बिल्ले अलग अलग कुरा छ। रवि लामिछानेको कोर्टको कुरा छ, यिनको सरकारको कुरा छ, धेरै फरक छ। कोर्टले गरेको कुरामा हामीले धेरै बोल्न मिल्दैन। मैले बोल्छु भनेदेखि या वकिलले बोल्छ भनेदेखि मुद्दै हालेर गर्नुपर्छ। तर सरकारले अब झलनाथको कुरा गर्नुभयो, तपाईँ अर्को कसो गुरुङ कुरा गर्नुभयो, त्यो सरकारले गरिरहेछ, पुलिसले गएर सिबिआईले गरिरहेछ भनेपछि त्यो त सरकारले गर्ने हामी भन्छ डेफिनेटली यो
सिआइबी त्यो त धनराज गुरुङलाई पनि त हिरासतमा लगेर सुरुमै लगाए हुन्थ्यो, सँगै लगाए हुन्थ्यो।
सरकारको त कम्प्लिटली गलत, कम्प्लिटली काखा पाखा, कम्प्लिटली अन्यायपूर्ण कुरा हिसाबले सरकार चलेको छ, यो म भन्न सक्छु।
तर त्यही कुरा कोर्टको मैले भन्न सक्दैन, किन कोर्टले गरेको कुरा मैले भन्न सक्नु पऱ्यो कि यो दफा बमोजिम रवि लामिछानेमा चाहिँ अन्याय भयो, त्यो भन्न सक्छु भने वकिलले मुद्दा हाल्नु पऱ्यो नि त, मैले पनि मुद्दा हाल्नु पऱ्यो नि त। त्यसैले यो कन्फ्युजन नगरौँ। अहिले रविको मुद्दा कोर्टमा गएको छ, पार्लियामेन्टको कमिसनले बनाएको कुराबाट ऊ कोर्टमा पुगेको छ, त्यो एउटा कुरा हो। त्यहाँ ज्यादती मलाई पनि लागेको छ। तर यता सरकारले कसलाई समात्छ, कसको बयान लिन्छ भन्ने कुरा त्यो पोलिटिकल कुरा पर्यो। त्यसमा चाहिँ डेफिनेटली काखा पाखा भएको छ। अब मेरो पार्टीले यसले, मेरो पार्टीले मेरो व्यक्तिलाई गर्न दिएन, उसको पार्टीले उसको व्यक्ति गर्दैन, सो हामी दुईजनाले मिल्ने भने हामी दुईजना छोड्ने सोझै कुरा छ। त्यसैले यहाँ अलग अलग गभर्मेन्टको कुरालाई हामी डेफिनेटली यसलाई एक भत्सरा नै गर्छौँ।
प्रधानमन्त्री केपी ओलीका कुरा धेरै सुनिरहेको छ डाक्टर साहब, तर संसद चाहिँ सुरु गरेर चाहिँ बिजनेस गर्नुपर्ने कुरामा फेस गर्न सकेका छैन।
कता कुरा छ
किन ओली डराएको छन्? खोइ त संसद चलाएको।
हेर्नुहोस्, ओली किन नडराउनु त? हेर्नुहोस्, हामी कहाँ के साउथ कोरिया जस्तो हुनु पर्यो। एउटा प्रेसिडेन्टले एउटा सानो त्रुटि, जस्तो यो त कस्तो भने जसरी चाहिँ नि ओलीले संसद भङ्ग गरिदिएको थियो नि विघटन गर्दाखेरि, उनले चाहिँ नि मार्सल ल लगाइदिए। त्यतिमा आज हेर्नुहोस् कति इम्पिचमेन्ट भएको नि, उनले चाहिँ कम्प्लिट चाहिँ समात्ने आदेश गएको छ। भनेदेखि कि त्यस्तो हाम्रो चाहिँ बलियो चाहिँ हाम्रो डेमोक्रेसी हुनुपर्छ। हेर्नुहोस्, त्यो त हामीको छैन। आज त्यो हो भने त, त्यो होइन भने त आज प्रचण्ड समातिनु पर्दैन थियो। गिरिबन्धुको लागि काम्बोडियाको उसमा छानबिन भएर चाहिँ उसलाई समातिनु पर्दैन थियो। गिरिबन्धुको लागि काम्बोडिया र गिरिबन्धुको लागि समात्नु पर्दैन थियो। उता चाहिँ नि हाम्रो चाहिँ नि भुटानी प्रकरणमा को को समातिनु पर्छ अहिलेसम्म? समातियो कोही? समात्ने। हाम्रो यहाँ कम डेमोक्रेसी नै होइन, यो त मनपरी तन्त्र छ। यो त ज्यादै तन्त्र, अन्त माने यो त के भने स्वार्थी तन्त्र पो छैन, अरू केही पनि छैन। त्यसैले रवि लामिछानेको कोर्टको इस्यु छ, यिनीहरूको सरकार पक्षबाट त्यो हामी कम्प्लिटली कन्डेम नै गर्छौँ कि सरकारले चाहिँ अहिले कम्प्लिटली काखा पाखा गरेको छ, उसले आफ्नो आफ्नो र उनको भन्ने हिसाबले हिँडेको छ।
हुन त काङ्ग्रेस एमाले मिलेर आफ्नो लागि मात्रै गरेका छन्,
या त्यो त हो नि, एक्ज्याक्टली त्यही गरेको।
जनताका लागि यो कुनै किसिमको न्याय अन्याय भ्रष्टाचार नियन्त्रण त्यस्तो भन्ने कुरा छँदै छैन।
कहिले गरेको थिएँ, कहिले चाहिँ नि यो पार्टीहरूले आज पुरा त्यो 46 साल यता केही समयसम्म गरे पनि त्यसपछि कुन चाहिँ पार्टी र कुन चाहिँ नेताले जनतालाई गर्यो मलाई भन्नुहोस् त। त्यसको लागि त 62 59बाट आयो, त्यसको लागि त 62 63 आयो, त्यसको लागि त आज हामी बोल्दैछौँ। कि कहिले मैले त विश्वास त हाम्रो छँदै छैन यो सरकार र पार्टीहरूमाथि। त्यो पऱ्यो। त्यसैले रवि लामिछाने जस्तोलाई चाहिँ हामी भोट दियौँ, उसलाई जितायौँ पनि, तर यहाँ पनि त्यही देखियो, पुरा त त्यही देखियो।
अब ओली र प्रचण्डको जुवारी जुन किसिमका सेरा दबाब गिरिबन्धु भनिरहेका छन्, काङ्ग्रेस एक चुप्प लाएर बसिरहेको छ, ऊ आफ्नो सरकारको भागलाई पर्खेर बसिराखेको हो काङ्ग्रेस, अरू केही गर्न सक्ने स्थिति हुँदैन काङ्ग्रेसबाट।
हो, कङ्ग्रेसको त कस्तो लाचार, माने एउटा चाहिँ नपुंसकको हिसाबले ऊ कङ्ग्रेस बसिरहेको छ। लाचार, निरीह, किन भनेदेखि लोभी, लोभी र पापीमा आज कङ्ग्रेस त्यो समुद्रमा कङ्ग्रेस डुबेको छ। त्यति बेला आफ्नो प्रधानमन्त्रीको पद जाला भनेर देउवाजी कम्प्लिट दासानुदास हनुमानदास भन्नुभएको छ ओलीजीको। भने यस्तो त हामीले आशै नगरेको कुरा। तपाईँ भन्नुहुन्छ एमाले कुरा गर्नुहुन्छ, माओवादी कुरा गर्नुहुन्छ, यी भर्खर आएका हुन्, भर्खर आएका छन्, यी लोभी पापी रहेछन् बुझ्यो। तर कङ्ग्रेस त 7 साल अगाडि दिएको पार्टी हो, त्यसले कत्रो कत्रो काम गर्यो, कत्रा कत्रा नेता यिनले देखाइदियो। एमाले पनि सुरु सुरुमा कत्रो कत्रो नेता देखायो, भन्नुहोस् मलाई, मालेले कत्रा कत्रा नेता देखायो। आज हेर्नुहोस् त यी वामपन्थी नेताहरू, अनिखेरि जनताको मन त यिनीबाट उठिसक्यो छैन। आजको दिनमा हामी भन्छौँ यी सबले हटाऊ, इराडिकेट गरेर भन्छौँ, हामी भन्दैछौँ नि। त्यसले अहिले त भने अहिले त खालि काले काले मिलेर खाउँ भाले मात्रै आजको छ। जनतालाई बरु काटौँ हामी। सहकारीमा के हो त? सहकारीमा त्यत्रो पैसा लुटिया छ, के तपाईँले चाहिँ खालि जीबी राईले चाहिँ रवि लामिछाने मात्रै खान्छ भन्ठान्नु भएको छ? त्यहाँ नेताहरू नपरे होला। काम्बोडिया वाइट बडीमा काम्बोडियाको केसमा ओली परेको छ कि छैन? अरू को को परेको छ? तिनटै सबै प्रधानमन्त्री परेको छ बुझिन्छ, सबैको टाइम भुक्तानी त भएको छ नि। भुटानी प्रकरणमा को को परेका छन्? सुनकाण्डमा को को परेका छन्? एनसेल ओम्नीमा को को परेका छन्? अहिले गिरिबन्धुमा को परेको छ मलाई भन्नुहोस् त। को यिनीहरू सबै अरेस्ट हुनुपर्छ हो, पर्ने हो कि होइन? तर सरकार उनको पार्लियामेन्टको गण अङ्क अनुसार यिनीहरू हामीले के पनि गर्न सक्दैन, यिनीहरूलाई फ्याँक्नु पनि सक्दैनौँ। त्यसै हामी के भन्यो भने सिस्टम फ्याँक, सिस्टम फ्याँक, अर्को सिस्टम ल्याऊ, अरू उपाय छैन। हामी यिनबाट छुटकारा पाउनेवालै छैनौँ, यी मर्नेवाला पनि छैनन्, यी कोही पनि मर्नेवाला छैन भनेदेखि कसरी छुटकारा पाउने?
अघि यिनीहरू मरे पनि सेकेन्ड थर्ड ऱ्याङ्कमा त्यस्तै भइसकेका छन्। आफ्नो नेताको त्यही देखियो नि।
काङ्ग्रेस एमाले सबैमा त्यही छ।
आज भन्नु गगन थापाले के चिच्याएर के गर्न सक्यो? उता हेर्नु त, अहिले हेऱ्यो भनेदेखि कङ्ग्रेसमा अहिले हेऱ्यो भनेदेखि सायद शेखरको ग्रुप र उनको शेखर र शेखर ग्रुपलाई अलिकति के यसले गर्न सक्लान् कि, पार्टीको फिलोसफी बोकेर हिँड्लान् कि, बीपीको सिद्धान्त बोकेर हिँड्लान् कि भने त्यतिसम्म आशा चाहिँ छ, त्यति मात्रै, तर बाँकीमा छैन। त्यो सानो ग्रुपमा छ। एमालेमा कसलाई अब कसलाई भने जति नेता हामीले चाहिँ देखाएको थियौँ राम्रो असल, अब त्यो प्रदीप गेवानी होइन, उनको प्रवक्ता के बोलेको थियो, मैले भीम रावल बारेमा त्यो बोल्ने हो, सरासर झुट बोलिरहेको छ नि त।
हो।
भीम रावलले हामीले शिरमा राखेको थियौँ, हामीले शिरमा राखेको थिएँ, खुट्टामा कुल्चिएर जाने हिँडे होइन, शिरमा राखेको त्यो ओलीले बोल भन्दैन त बोल्नुहुन्छ,
अहिले ओली फेरि भन्छन् दुईजना ती महिलालाई पनि अझै धेरै कुरा बोल्ने भने उनलाई पनि निकालिदिन्छु भनिसक्यो ओलीले।
त्यहाँ त बिल्कुल तानाशाह। त्यही भन्छ हाम्रो डेमोक्रेसी नै छैन, नेताहरू हाम्रो डेमोक्रेटिक चलेकै छैन त हामी कसरी चाहिँ हामी डेमोक्रेसी लोकतन्त्रमा छौँ भन्ने? हाम्रो पार्टीहरू नै लोकतान्त्रिक पद्धति चलेको छ। देउवाको हेर्नुहोस् न, आज गिरिजाले जब चाहिँ देउवा उनको अगेन्स्टमा सरकारमा कङ्ग्रेसमा लड्यो, उनी जब हारे देउवाले, तर गिरिजाले उनलाई माथिल्लो पदमा पुर्याए, कङ्ग्रेस पार्टीभित्र माथिल्लो पदमा दिए, सेकेन्ड थर्ड ऱ्याङ्कमा पुर्याए। आज शेखरको त्यही पोजिसन थिएन र कहाँ छ शेखरको पद अहिले भन्नुहोस् मलाई? आज शेखरको पद कङ्ग्रेसमा कहाँ छ? दिएको छ देउवाले के दिएको छ? त्यो तानाशाही हो नि त। त्यो कङ्ग्रेस जस्तो त ताना छ। अब माओवादी कुरै पनि उता माओइस्ट पार्टी नै भइहाल्यो। भनेदेखि कतै पनि डेमोक्रेसी चलेको छैन। अलिकति कङ्ग्रेसमा आशा थियो, तर कङ्ग्रेस अब मेन चङ्कमा आशा पनि छैन। त्यही शेखरको ग्रुप एउटासँग आशा छ, उसले के गर्न सक्छ कि हेरौँ अब अगाडि बढ्दाखेरि।
अब यो केपी ओली प्रधानमन्त्री भएदेखि नै बालेन शाह लगायत कुलमान घिसिङसँग परेको टकराव हुँदै जाँदा जुन विद्युत कटौतीका कुरा, उद्योगिक व्यापारीलाई भन्ने चर्चासँगै अहिले फेरि कुलमानलाई स्पष्टीकरण दिएर हटाउने खोजेको स्थिति ऊर्जा मन्त्रालयबाट आइरहेछ। प्रधानमन्त्री केपी शर्मा ओली कुलमान विरुद्ध किन यसरी लागिरहेछ?
बुझिन सक्नुहुन्छ कुनै कुनै कुरा चाहिँ नि यो संसारमा, पृथ्वीमा, सृष्टिमा चाहिँ बुझिन, यो मायाको जाल भन्छ नि, बुझिन सक्नुहुन्छ। ओलीजीको के रहेछ भनेदेखि उनीमा राज्य छाक्ने चाहिने क्षमता चाहिँ रहन्छ, पार्टी चलाउन सक्ने, तर अब त्यसमा तानाशाही पनि भइसके, त्यो पनि अब भिन्दै कुरा हो। तर लोकतान्त्रिक पद्धतिबाट पार्टी हाँक्न पनि जान्दा रहन्छन्, कम्युनिस्ट शैलीमा चाहिँ जान्दा रहेछन्, त्यो तानाशाही नै हुन्छ। तर राज्य चलाउने क्षमता ओलीमा भाषमा लागेन, त्यो पनि डेमोक्रेटिकै चलाउने। त्यसैले अब कुलमानले जे गरेछ त्यसलाई चाहिँ नि बसेर छलफल गरेर कुरा मिलाऊ, रोजिँदै खेदेको छ खेद। अब बालनले एउटा खालि फुटपाथ बढाएको थियो, कति राम्रो देखाएको फुटपाथ बढाएको। अब धर्रामा बालनले फ्री चाहिँ नि पार्किङ गरिदियो, त्यहाँ पनि ओलीको चाहिँ एउटा कन्चट तात्यो, यहाँ फुटपाथ ओलीको कन्चट तात्छ। ओली कति सानो सानो पोइन्टमा गएर ओली कति तल झर्दा रहेछन् के, ओलीको त्यो माथिको स्टेचरै रहन्छ, ज्यादै तलको जाने व्यक्ति रहेछ नि, तलको व्यक्ति बाई चान्स माथि पुगेको रहेछन् के। मदन भण्डारी होइन, मनमोहन जस्ता होइन, पुष्पलाल त कुरै भएन, यी जस्ता यी ओली सोली भन्ने चाहिँ नि कसरी छ भनेदेखि माथि बाई चान्स पुगेका, तर बुद्धि र विवेक र सबै थोक चाहिँ नि ज्यादै तल्लो रहेछ। नभए फुटपाथमा प्रधानमन्त्री लाग्ने, कुलमानको चाहिँ प्रधानमन्त्री लाग्ने, ए बाबा उसले गरेको कुराको अनुसार त्यसलाई चाहिँ एनालिसिस गर, कहाँ ठिक छ कहाँ ठिक छैन उसलाई बताऊ, तिम्रो यो ठिक लागेन हामीलाई, यो ठिक लाग्यो, त्यसै सुल्झाऊ। आखिर प्राधिकरण पनि सरकारकै हो नि त, सरकारकै अन्दर हो। सो त्यो प्रधानमन्त्रीको अन्तर्गत थियो नि त्यो तर आफ्नै अङ्गको हातलाई काटिरहने काटिरहने काटिरहने, आखिरमा यो हात यो ब्रेनको होइन र। सो म के यसलाई चाहिँ ठोके ठोके गरौँ, हानि कसलाई भइरहेछ? मैले यसलाई हानि हानि गरेँ भनेदेखि त्यो हात त दुख्छ दुख्दैन, अनि मलाई हानि भएको छैन। आखिर प्राधिकरण पनि त सरकारकै अन्तर्गत हो, सरकारकै हो। त्यो यो सरकारको मेन ग्रुपले त्यो हातलाई ठोके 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 किन गरिराखे? यो कारण के हो? त्यसले आफूलाई धक्का पर्दैन, मुलुकलाई पुरा शरीरलाई धक्का पर्दैन। मेरो हात दुख्या दुखे भयो, खुट्टा दुख्या दुख्यो भनेदेखि, टाउको दुख्या दुख्यो भनेदेखि मलाई मेरो चाहिँ क्षमता धक्का पर्दैन, काम गर्ने क्षमता बुद्धिमा। त्यो ओलीले के गरे? यो कति तल्लो स्तरका रहेछ ओलीको पोलिटिकल विचार, होइन पोलिटिकल विचार नभनौँ, राज्य गर्ने विचार, पोलिटिकल विचार त रहेछ। उनी चाहिँ गर्न सक्छ, जे पनि ज्यादै गर्न सक्छ, गिरिमन देखिहाल्यो, क्याम्बोडिया देखिहाल्यो। तर ओलीको चाहिँ नि काम माने सरकार चलाउने चाहिँ नि त्यो बुद्धि चाहिँ ज्यादै तल्लो स्तरको रहेछ कि, त्यो बुझ्यो।
अब यतापट्टि प्रचण्ड सिरादरमा पनि उनी एक हिसाबको कुरा गर्छन् तर उनलाई समाउने अनुसन्धान गर्ने कुरा सकिएका छन्। प्रचण्ड कुन किसिमको शक्तिशाली नेता भइरहेछन् अहिले? उनले चाहेको साथ के हो प्रचण्डको? अब
प्रचण्डको अहिले उनले के पाएको छ, उनले अस्ति त्यो इलेक्सनमा केही सिट जिते, त्यसमा उनलाई पायो ओ हामीलाई चाहिँ जनताले एकदम समर्थन दिएको छैनन्। कुरा के भने यी कोहीमाथि विश्वास छ, तर को कोभन्दा रटन, को कोभन्दा कुहिएको छ भनेर अर्कोतिर फर्काएको छ मान्छे। आज मान्छेहरू ओलीसँग रुष्ट छन्, देउवासँग रुष्टै छन्। बरु त्यसो भन्दा बरु प्रचण्ड ठिक छ भने त्यो अवस्था एक जमाना थियो, प्रचण्डसँग रुष्ट, देउवासँग रुष्ट, बरु ओली नै राम्रो। त्यो हिसाब नेपालमा चलेको छ कि यही तिनवटा यो घुम्ने मेचको अन्धो मान्छे बनाएको गरेर यी तिनैवटा नेताको सेरोफेरोमा हाम्रो मुलुकहरू चलाएको छ। त अनफर्चुनेटली तिनैवटा नेताको चाहिँ नि कुहिएको चाहिँ नि अवस्था देख्छु म। सिनो भइसक्यो यिनीहरू चाहिँ, यिनीहरूले मुलुकलाई हाँक्ने यिनको भिजन पनि रहन्छ, यिनको त्यो बुद्धि पनि रहन्छ, यिनीको विचार चाहिँ तल्लो स्तरमा आफूलाई कसरी फाइदा गरौँ, लोकतन्त्र for the people, by the people, of the people छँदै रहन्छ, यिनको बुद्धिमै रहन्छ। त्यो मैले त्यसै भने लोकतन्त्र अभ्यास गर्ने यिनको क्षमतै रहन्छ। हामी नेपालमा आज लोकतन्त्रको चाहिँ नि प्र्याक्टिस गर्ने चाहिँ नि हामी अवस्थामा हामी रहन्छौँ।
कुलमानले अब छोड्नु पर्ने त डाक्टर यो अवस्थामा कि नछोड्नु?
छोड्नै पर्दैन, कुनै हालतमा छोड्नु हुँदैन।
अनि
कुलमानले बस्नुपर्छ, प्रतिकार गर्नुपर्छ। किन कुलमानको फेभरमा चाहिँ नि जनजाति सबै उठेर आउँछन्, त्यसमा चाहिँ बुद्धिजीवीहरू उठेर आउँछन्। कुलमानको फेभरमा चाहिँ नि आज सबैजना जान्छन्, किनभनेदेखि व्यापारीले पैसा लगाउनन् उसको अगेन्स्टमा, सरकारले पुलिस लगाउनु उसको अगेन्स्टमा, तर जनता, बुद्धिजीवी र जनजाति खास गरिकन उसको लागि उठ्छन् उठ्छन्। तामाङको ग्रुपले भनिसकेको छ कि उसले छेउ मात्रै हामी उठ्छ भनिसकेको छ, र मान्छे चित्त पनि बुझेको छ, उठ्नु पनि पर्छ।
लोड सेडिङ अन्त्य त उनले गरेको हो, देखिएको छ नि त।
स्योर नि। हेर्नुहोस्, हामी भन्छ समावेशी, नेताको बोलीमा के छ, लोकतन्त्र गणतन्त्र छ, समावेशी समानुपातिक छ, कुन पार्टीमा छ? र एउटा जनजातिको छोरो उसले पढी लेखिकन माथिल्लो तहमा प्राधिकरणमा पुगेर चाहिँ काम पनि राम्रो गरेर देखाइदियो, राष्ट्रको लागि भ्रष्टाचार नगरिकन उसले काम गरेर देखाइदियो। हामीले अनुभव गराइसक्यो, हामीले अनुभव गरिसक्यो, हामी उसलाई वाह वाह गरिकन उसलाई माथिल्लो स्तरमा जनताले पुर्याइसकेको छ कि उनले त्यत्रो रोड साइडमा हामीलाई बचाइदिएको हो। आज त्यो व्यक्तिलाई दुःख दिएपछि मान्छेले के भन्छ, छ समानुपातिक जनजातिमाथि तिमीको चाहिँ आशीर्वाद रहेछ त, जनजातिमाथि जो इलेक्सन आउँछ जनजाति प्रेमी सबै, इलेक्सन हुँदैन तब जनजातिलाई खेद। सो यो पनि कहीँ इज्जत त पनि त्यही चाहिँ नि अहिले कुलमानमाथि जे गरिन्छ त्यो हामी चाहिँ नि समष्टिगत जनजातिहरू समस्त जनजातिमाथि गरे भन्ने म ठहरिन्छु, म त्यसलाई त्यो हिसाब लिन्छु। आज कुलमानमाथि केही गरौँ होला, गल्ती केही होला भए तापनि उसले त्यो सम्झाउन सक्नु पर्थ्यो, उसलाई चाहिँ नि उसले सल्लाह दिनु पर्थ्यो। ऊमाथि भयो भनेदेखि म त्यसलाई भन्छु अन्यायपूर्ण, यो समस्त नेपालभरिको जनजातिहरूमाथिको यो अन्यायपूर्ण ज्यादती हो भनेर म त्यो अर्थमा भन्छु, म लिन्छु र उनले पनि त्यो अर्थमा लिनुपर्छ, किनभने यो चाहिँ डेफिनेटली एक समूहले चाहिँ नि जनजातिमाथि दबाब गरेको चाहिँ पक्का बुझ्नुपर्छ।
विद्युत प्राधिकरण पनि कमिसनको खेल अरबौँ हुन्छ भन्ने हुँदाहुँदै ओलीले यसो गर्नुभन्दा भनेपछि त आफै मान्छे हाल्न खोजिरहेका छन्, सुरुदेखि नै भनिरहेछन् नि।
ओलीले पैसा खाने ठाउँ कहाँ छोडाएर छ? कामबुढेको देख्नु छ, त्यो पनि के कसै च्यापचुप आएछ, कोही बोल्दैन, कुनै मिडियाले पनि बोल्दैन आजकल त, कसैले पनि बोल्दैन, मेन स्ट्रिम मिडियाले कोही बोल्दै बोल्दैन। जब चाहिँ त्यो उसले त्यो के त्यो दाहाल भन्ने मान्छे, त्यो टङ्क दाहालले कस्तो राम्रोसँग मैले यो तर्कै गर्न सकिँदैन, कुनै त्यसको अगेन्स्टमा बोल्नु छैन, कागज देखाइ देखाइकन सबै दिएको छ।
टङ्क दाहाल।
तर यहाँ नेपालमा अमेरिकाको गभर्मेन्टले बरु चाहिँ कोर्टले बरु दोषी ठहराइसक्यो, नेपालमा फलाना दोषी भनिसक्यो। र हाम्रो यहाँ चाहिँ नि कसै च्यापचुप पार्दै पनि डेमोक्रेसी यो होइन, डेमोक्रेसी जनतालाई त हुँदै होइन, यिनीहरू आफूलाई बचाउको लागि मात्रै रहेछ। अङ्क छ पार्लियामेन्टमा, जे गरे हुन्छ 5 वर्षलाई। हामी भोट हाल्छौँ नि, हात म त के रहेछ भने मैले एकचोटि भोट हालेपछि म टाउको हात सबै काटेर पनि भोटमा हालेर चाहिँ मैले के पनि गर्न सक्दिनँ 5 वर्षलाई। त्यही भएर यति अन्याय गरेछन् यिनीहरूले, हामीले के गर्न सक्छ? हामीले भनेको थियौँ राइट टु रिकल संविधानमा हाल, हालेनन्। हामीले भनेको थियौँ संविधानमा चाहिँ राष्ट्रपतिको प्रणालीकोमा जाऊ, त्यो पनि गरेनन्। हामीले भनेको थियौँ यी मध्येमा हामी कसैलाई भोट हाल्दैनौँ, त्यो एउटा कलम देऊ, यी मध्ये कोही पनि भोट नहाल्ने, हामीले हाल्ने स्ट्याम्प, त्यो पनि दिएनन्। भनेदेखि यिनीहरू त के हामीलाई त खेलाउनु खोजेको छ, लुट्न खोजेको छ, अरू केही पनि होइन।
भनेपछि यो सरकार खतरामा छ अथवा यिनीहरू मिलीभगत परसमै पुग्छन् अहिले?
कहाँको खतरामा छ, कसरी खतरामा छ भन्ने माने पैसा छ, पावर छ, खतरामा त हुने कुरै आउँदैन। के को खतरा, कसले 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 ढाल्ने अहिले?
यहाँ चाइनाको भ्रमण सुरुमा इन्डियासँग भएको समस्याले चाहिँ केही समस्या हुने हो कि त भन्ने मान्छेले केही गर्छन् नि।
मैले त भनेको थिएँ चाइनाबाट आएपछि ओली झन् बलियो भयो, मैले त भनेको छु चाइनाबाट आएपछि ओली झन् बलियो भयो। न चाइनाले कम्युनिस्ट कम्युनिस्ट नमिलिकन कम्युनिस्ट कङ्ग्रेस मिल्दाखेरि उसले त्यसलाई समर्थन दिएर पठाउँछ भनेदेखि ओली झन् पावरफुल भएन, भइहाल्ने। त्यसरी यो चाइनाबाट आएपछि ओली झन् पावरफुल भएको छ, उसले कसैलाई ढाल्न सक्दैन। के रूपले हो उसले अरेस्ट गर्न सक्छौ? गिरिबन्धुको लागि त्यो अरेस्ट गर्न सक्छौ? त्यो गर्न सक्छौ भनेदेखि त्यो हुन्छ। अनि साथसाथमा जनमुक्ति सेनाको पैसाको त्यो के त्यो हाम्रो त्यो ब्यारेकको पैसा, त्यो युएनको टाइमको त्यो जनमुक्ति सेनाको त्यो पैसा कसलाई प्रचण्ड अरेस्ट गर्न सक्छौ? भुटानी प्रकरणमा आर्जुलाई अरेस्ट गर्न सक्छौ? गर्न सक्छौ? त्यो गर्न सक्छौ भने हामी भन्छौँ ओके डेमोक्रेसी रहेछ। तर गर्न सक्छ, कस्तो गर्न सक्छ, कोही गर्न सक्दैन। किनभनेदेखि सबै पावरको खेल छ, सबै सरकारमा छन्, हामी जनता चाहिँ हेरे हेरे मात्रै हेरे। अब हेर्नुहोस्, हरेकचोटि चाहिँ नि 62 63 गर्न सकिँदैन, हरेकचोटि 46 साल गर्न सकिन्न, हरेकचोटि 36 साल गर्न सकिन्न, हरेकचोटि 7 साल गर्न सकिन्न। कति कति आन्दोलन गर्ने, कहीँ त स्टप, फुल स्टप गरेर नेपालको प्रगति लाग्नु पर्थ्यो। कहीँ त हामीले उद्योग धन्दा फस्टाएको, हाम्रो कामदारले यहाँ काम गरेको, स्कुल कलेज हस्पिटल सबै फस्टाएको हामीले देख्न पाउनु पर्थ्यो नि त। कहीँ देख्यौँ खालि सडकमै मात्रै हाम्रो काम हो। आज तपाईँ म कुरा गर्दैछौँ नि, हाम्रो कोही यही आउँछ कि बरु सडकबाट गर्ने हो कि। अब हिजो प्रचण्डले कस्तो नचाहिने कुरा गरे भनेदेखि हामी कुनै के इस्युमा थियो, मामुली इस्यु थियो, हामी सडक र सडक सदनबाट हामी दुईवटा आन्दोलन गर्छौँ अरे के कुरा गरेको थियो। प्रधानमन्त्री तिनचोटि भएका व्यक्ति भन्छ हामी सडक सदनबाट गर्दैछौँ भन्छ, मामुली कुरा थियो त्यो। मैले बिर्सी, मैले इस्यु के थियो हिजो मात्रै बोलेको मैले सुनेँ, उनको के पार्ट के उसमा थियो, के को लागि थियो, भेरी सिम्पल कुरा, हामी सडक र सदन तताउँछौँ भन्थ्यो। के भन्यो
भनेपछि सदन चाहिँ चल्न समस्या छ अब डाक्टर साहब, खुल्लेर अगाडि बढ्न सक्दैन यो अहिलेको सरकारको सम्बन्धित कुरामा।
अब त्यो त यिनलाई सोध्नुपर्छ हामीले के कङ्ग्रेस सोध्नु न, कङ्ग्रेस त डेमोक्रेसीको माहिर उनी उही हो, खम्बा त उही हो, ऊ मेन सरकारमा उही नै छ, उसले अहिले पार्लियामेन्ट खोल्नुपर्छ बोलाउनुपर्छ पर्दैन, अध्यादेशबाट चलाउने हो। अहिले यो सबै चाहिँ नि अध्यादेशबाट चलाइरहेको छ नि त, अध्यादेशबाट चलाइरहेको छ। कसरी अध्यादेशबाट चलाउने? जबकि पार्लियामेन्ट चाहिँ नि रेडी छ नि, सब कोही मरेको पनि छैन, they are all there. कि किन नखोले पार्लियामेन्ट, किन नचलेको पार्लियामेन्ट तर के गर्ने, पार्लियामेन्ट चल भनौँ एक महिना बन्द गरिन्छ। सानो इस्यु लिएर अब अहिले भन्नु सक्छ कि अब यही रबीको इस्यु लिएर प्रचण्डले चाहिँ त्यहाँ आप देखाउनुको लागि त्यहाँ उसले बन्द गर्न सक्छ, बन्द गरिदिन्छ।
गर्छ त्यो पाए उनीहरूले पनि गर्न, पहिला सिकाएकै छ काङ्ग्रेसले होइन।
अब कङ्ग्रेस कहाँ हो त्यो? कति वर्ष चल्नु छ। एक दुई तपाईँ याद छ, एउटा व्यक्तिले पनि पार्लियामेन्ट बन्द गरेको थियो, याद छ? एक दिनको दुई दिनको लागि एउटा व्यक्तिले पनि पार्लियामेन्ट बन्द गरेको थियो। सी बुद्धि भएको पार्टीले प्रेम सुवालले कहिले गरेनन्, चितबहादुर केसी त्यस्तो कहिले कुरा कहिले पनि गरेनन्। हेर्नुहोस्, यिनीहरूले कहिले पनि पार्लियामेन्ट बन्द गर्ने कुरा गरेनन्। गर्यो त कसले? यही कङ्ग्रेसले गर्ने नहुने, यही एमाले गरेन नहुने, यही माओवादीले गरे। यिनीहरूले गरेर कहिले उसले बन्द गर्ने, कहिले उसले बन्द गर्ने कुरा चलिरहेको छ यहाँ त। त्यसैले यो पार्लियामेन्ट यो सिस्टम डेमोक्रेसी नै यिनले बुझेका छैन, यिनीहरूको त्यो चलाउने क्षमतै छैन। त्यसैले म भन्छु सिस्टम फ्याँक। हाम्रो सेन्ट्रल अथोरिटीमै हाम्रो राज संस्थामा यति चलेको हाम्रो मुलुक रहेछ कि हामी सेन्ट्रल अथोरिटी एउटा अथोरिटीले अगाडि बढ्ने नै हामीले खोजेका रहेछौँ। यो पार्लियामेन्ट भनेको न पार्लियामेन्ट चल्न सक्यो, न कुनै विधेयक पास हुन सकेको छ, बन्दको बन्दै छ पार्लियामेन्ट, कुनै जनताको लागि केही राहतै हुँदैन त्यहाँबाट। खालि के छ, मिलिजुलीबाट कुन सरकार कहाँ जाने, कसले कुन मन्त्री पद भेटाउने त्यतिमै छ। अनिखेरि डेमोक्रेसी चलाए कसरी भन्ने हामीले? डेमोक्रेसी यिनको लागि चाहिँ लुटको लागि चलाएछ, हाम्रो लागि चलाएको छैन।
भनेपछि कम्युनिस्ट एक हुने भन्ने पनि हल्ला अथवा यो सरकार फुटिहाल्छ भन्ने पनि केही छैन, यही सामान्य हिसाब जान्छ अब जस्तो डाक्टर साहब।
कम्युनिस्ट एक हुन्छन्, पावरमा नपुग्छ, पावरमा पुग्ने बित्तिकै तितर बित्तर। माओवादी त्यत्रो एक ढिका, मोहन वैद्य, गजुरेल, बाबुराम, बादल, एक ढिका पावरमा पुग्ने बित्तिकै के भयो? कहाँ छन् तिनीहरू, कता पुगे? छैन। पुष्पलालको टाइमदेखि नै यिनीहरू चाहिँ फुट्ने। एमाले के भएको थियो? हेटौँडाको त्यो अधिवेशनमा के भयो? फुटेको होइन? कसो भएको थियो? महाकाली सन्धिमा के भयो? यिनीहरू त पावर र पैसा पुग्ने बित्तिकै कुनै प्रिन्सिपल सिद्धान्त हुँदो रहेछ।
यता वामले पनि भर्खर अलि माकुनेतिर जाँदा
वामदेव गइसक्यो। सी कम्युनिस्टको त यिनीहरू कम्युनिस्ट नै होइन, यिनीहरू सबै खाउबाद नै रहेछ। अब बुझ्यो, जेन्युन कम्युनिस्टको फिलोसफी भए थिए, त्यो थिए मदन भण्डारी, त्यो थिए पुष्पलाल, मनमोहन पनि। तर उनीहरू पुष्पलाल अलि मात्रै कम्युनिस्ट हो, अब प्रचण्ड त हेर्दाखेरि त गजबको माओवादी कम्युनिस्ट, हेर्दाखेरि पुरा खाउबाज रहेछ, अब त्यो देखिहाल्यो, अब त्यो उनको त कुरै नगरौँ। एमाले मदन भण्डारीसम्म पनि उनले जनताको जनवाद भनेर भने त्यो अलिकति मोडिफाई गरेर ल्याए, त्यो पनि ठिक थियो। तर न सी उनले ल्याए, उनको बुद्धिले अरूले चलाउन सकेन, उनी मरिहाल्यो। आश्रित पनि मरे, दुईवटा मेन मान्छे मरे, चलाउन सकेन। जसरी महेन्द्रले पञ्चायत ल्याए, महेन्द्रको बुद्धि र महेन्द्र बाँचेपछि त्यो चल्थ्यो, तर वीरेन्द्रले चलाउन सकेन, त्यो बुद्धि पनि भएन, क्षमता पनि भएन। बीपी कोइरालाले गणेशमान यो ग्रुपले त्यत्रो चाहिँ पार्लियामेन्ट सिस्टम ल्यायो डेमोक्रेसीको, तर यी अरू बाँकी आए पिग्मी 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 बामपट्टि हुँदै हुँदै गएर अब हुँदा हुँदा देउवासम्म आइपुग्दाखेरि त खतमै भइसक्यो। सी कसैले ल्याउँदैमा त्यो चल्छ भने चाहिँ हुँदो रहेछ। कि जस्तै अब इक्जाम्पल दिउँ, राणाजीहरूले माथि पञ्चायतमा, यहाँ पञ्चायतमा बागमतीमा कति ठुलो मन्दिर बनाए, त्यो राणा शासनमा त्यहाँ कत्रो भव्यता हुन्थ्यो। अब अहिले त्यो मन्दिरको के अवस्था छ? माथि मृगस्थलीमा जानुहोस् पशुपतिको, कस्ता कस्ता मन्दिर बनेका थिए, कुन राणाको पालीमा कुन शाहको पालीमा बनेका थिए, आज हेर्नुहोस् त तिनको भग्न अवस्थामा कसले हेर्छ? यसै यसमा कसले ल्यायो भन्ने हुन्छ। अब पृथ्वीनारायण शाहले त्यत्रो राज्य ल्याए, हामीले के पृथ्वीनारायण शाहको विचार छ, भोलि त हो कि पर्सि चाहिँ त जयन्ती नै छ।
जयन्ती छ,
पृथ्वीनारायण शाहले नेपालले कसरी जोडेका थिए, आज नेपाल तितिर भइसक्यो नि त। सोची चल्दो रहन्छ। नेता र त्यो नेताले क्रिएट गर्न सक्नु पर्दो रहेछ आफ्नो जेन्युन उत्तराधिकारीहरू, आफ्नो जेन्युन फिलोसफी। त्यो नेताले खालि नेतागिरी मात्रै गरेन, उसको सिद्धान्त पनि तल भिजाउनु पर्दो रहेछ। आफ्नो राज्यकालमा राज्य चलाउने, तर पार्टीभित्र आफ्नो त्यो पार्टीको सिद्धान्त माने सबैले चाहिँ एक्जाम माने निपुण आउने। एक्जाम वेस्ट बेङ्गलमा ज्योति बासु करिब 20-22 वर्ष राज्य गरे। त थाहा छ उनको खुबी के थियो? ज्योति बासु दिनभरि त काम गर्थे राइटर्स बिल्डिङमा कलकत्तामा, तर बिहान ठिक्क 8 बजे उनी पार्टीको चितपुर रोड अफिसमा, कम्युनिस्ट पार्टीको अफिसमा गएर बस्थे, कार्यकर्ता त्यहीँ हुन्थे। अब पार्टीको त्यहाँ प्योर पार्टीको डिस्कसन, पार्टीको फिलोसफी डिस्कसन, कुनै राज्यको त्यहाँ कुरा थिएन भनेदेखि त्यहाँ बसेर उनले चाहिँ प्रशिक्षण दिन्थे आफ्नो कार्यकर्ताहरूलाई। अनिखेरि उनी टिके, ती दुईवटा तिनवटा चारवटा इलेक्सन जिते उनीहरूले। है भने मतलब राज्य चलाउनु एउटा कुरा, त्यो राज्य चलाउनुलाई त्यो पार्टी जुन छ नि, उसले त्यो नेताले त्यो पुरा पार्टीको क्याडरहरूलाई अन्य सेकेन्ड थर्ड ऱ्याङ्कलाई त्यो फिलोसफीमा भिजाइरहनु पर्दो रहेछ, ताकि ऊ मरे पनि यिनले चलाउन सक्छ, ऊ मरे पनि उसले चलाउन सक्छ। त्यो हुनुपर्ने के पार्टी चल्छ सिद्धान्तमा, तर यो सिद्धान्त संस्थापकले सिद्धान्तमा चलेको हुनाले चलेको छ भने तलले त्यो सिद्धान्त बोकेन भने त खत्तम भयो। कङ्ग्रेसमा त्यही हालत छ। चाहिँ त्यसले यो हुँदो रहेछ। नेताले चाहिँ not only राज्य गर्ने, not only पार्टीमा मै हुँ भन्ने, तर त्यो फिलोसफी तल आज के ओलीले मदन भण्डारीको सिद्धान्त तलसम्म फ्याँकेको छ, ल्याएछ, जनताको जनवाद ल्याएको छ। ओलीले के कुरा गरे, आफ्नो जनवाद मात्रै ल्याइराखेको छ ओलीले त आज। त्यही हो, माओवादीले के प्रचण्डले माओइस्टको फिलोसफी ल्याएछ, देउवाले बिपीको फिलोसफी ल्याएछ, सबै उल्टो उल्टो गरिरहेको छ नि। त्यसले त्यो हुँदो रहेछ, केही पनि टिक्दो रहन्छ, नटिक्ने।
हस् डाक्टर साहब, धन्यवाद।